काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई ज्ञानेन्द्र शाहीले साथ र समर्थन दिएका छन्। विगत 15 वर्षदेखि काठमाडौँको कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक विस्तार गर्ने नाममा भत्ताभुङ्ग बनाएर त्यत्तिकै अलपत्र छाडिएको छ, जसका कारण काठमाडौँको वायु प्रदूषण उच्च छ। सवारी आवागमनमा जनताले शास्ति बेहोर्नु परेको छ। मन्त्रीहरूले सही कदम उठाएर काम नगरेकै कारण वर्षौंदेखि अलपत्र परेको सडकका कारण जनताले शास्ति त बेहोर्नु परेकै छ, अनाहकमा महानगरले समेत गाली खानु परेको छ। यही कारणबाट आक्रोशित बनेका मेयर बालेन शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई लक्षित गर्दै आफ्नो सामाजिक सञ्जालमा एउटा पोस्ट सार्वजनिक गरे र पोस्टमा भनेअनुसार यातायात मन्त्रालय अगाडि एक ट्रक फोहोर पनि थुपारिदिए। उनले आफ्नो पोस्टमा अहिलेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री एमालेका रघुवीर महासेठलाई सम्बोधन गर्दै भनेका थिए, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्मको रिङ रोड विस्तारका नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधा भन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार गर्नुहोला। उनले स्ट्याटसमा भनेअनुसार गाडीमा भरेर धुलो यातायात मन्त्रालयको सडक विभागको गेट अगाडि लगेर खनाइदिएका छन्। उनको यो हिम्मतवाला कामलाई साथ दिँदै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि बालेनको समर्थन गरेका छन्। उनले बालेनको आँटप्रति समर्थन जनाउँदै आफ्नो फेसबुकमा भनेका छन्, 33 वर्षदेखि जनतालाई धुलो खुवाउनेलाई आज काठमाडौँका मेयरले पठाएको धुलो खान के को आपत्ति, मिठो मानेर खानुहोस्, काम गर्न नसक्ने भए मन्त्री किन भएको? धन्यवाद मेयर बालेन शाहज्यू। बालेन शाहले गरेको यो कार्य तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।